नमस्कार। सेभेन स्टार टेलिभिजन 4K र युट्युब च्यानल टिभी सन्डेमा एकै समयमा प्रसारण हुने कार्यक्रम विवेचनामा सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमस्कार टक्राउँछु। यो कार्यक्रम आफैमा एउटा विवेचना गर्ने लायकको कार्यक्रम छ। विभिन्न क्षेत्रका, विभिन्न जगतका मूर्धन्य स्रष्टाहरूलाई बोलाएर उहाँहरूसँग हामीले उहाँको जीवनीसँग, उहाँको चाहिँ स्ट्रगल लाइफसँग र कार्यक्षेत्रमा उहाँले दिएको योगदानसँग सम्बन्धित रहेर हामीले यो कार्यक्रम तयार पार्ने गरेका छौँ। आजको यस कार्यक्रममा नेपाली चलचित्र क्षेत्र साथै नेपाली टेलिभिजनको धारावाहिक र अहिले युट्युब च्यानलमा निरन्तर अहोरात खटिरहने एउटा व्यक्तित्व कलाकार जो विगत 30 वर्षदेखि नेपाली चलचित्र क्षेत्र र यो मनोरञ्जन क्षेत्रमा सम्पूर्ण दर्शकहरूको लोकप्रिय भएर आउनुभएको व्यक्तित्व, उहाँलाई आज हामीले बोलाएका छौँ, जसलाई अहिलेको धारावाहिक युट्युब च्यानलका दर्शकहरूले र आम इन्डस्ट्रीले धारावाहिकका महानायक पनि भन्ने एउटा चाहिँ उपनाम दिनुभएको छ। साँच्चै नै उहाँ अति नै व्यस्त हुनुहुन्छ। उहाँलाई हामीले आज यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। यो विवेचना कार्यक्रममा कलाकार वरिष्ठ व्यक्तित्व बिनोद श्रेष्ठजीलाई म स्वागत गर्न चाहन्छु। हार्दिक नमस्कार तथा स्वागत।
नमस्कार दाइ, धेरै धन्यवाद।
एकदम व्यस्त हुनुहुन्छ।
ठिकै छु दाइ, नो प्रब्लम।
हिजो मात्रै राति 11-12 बजे धादिङमा एउटा सिरियल सकेर आउनुभयो।
हजुर, पुस्ता सिरियलको चाहिँ सुटिङ थियो मेरो।
पुस्ता सिरियल।
हजुर, पुस्ता, त्यसको काम चाहिँ सकाएर म हिजो राति काठमाडौँ आइपुगेँ।
धुलीखेलमा जन्मिनुभयो, सर्लाहीमा हुर्किनुभयो, पढ्नुभयो, आफ्नो शिक्षा अगाडि बढाउनु भयो, तर त्यहाँबाट फड्को मारेर नेपाली चलचित्र क्षेत्रमा त्यहाँबाट दौडेर रात्रि बस चढेर काठमाडौँ आउनुभयो।
हजुर हजुर।
केले आकर्षण गर्यो यो क्षेत्रलाई? क्षेत्रको कुन चाहिँ पक्षले आकर्षण गरेर आउनुभयो यहाँसम्म?
मलाई मान्छे जन्मिसकेपछि आफूले केही एउटा चिज छाप छोडेर जानुपर्छ भन्ने चाहिँ उद्देश्य बोक्नुपर्छ त्यसलाई भनेर चाहिँ मेरो सोच बोकेको व्यक्ति हुँ म। र अब ती कुराहरू पूर्ति गर्नका निम्ति यो कलाकारिता क्षेत्र नै उचित हो जस्तो मलाई लाग्छ। अब अहिले एउटा भनाइ छ नि दाइ, जन्मदा कोही नहुँदा नभए पनि मर्दा मलामी बस्नुपर्छ भने जस्तै आफूले राम्रो काम गरेर जान पाऊँ, भोलि सबैको प्रिय हुन पाऊँ, सबैको मन मस्तिष्कमा बस्न पाऊँ, सबैको माया पाऊँ भनेर चाहिँ क्षेत्रमा आकर्षित भएको।
मलामी, एकदम उच्च विचारका साथ यो क्षेत्रमा लाग्नुभएको छ। त्यो हुनाले तपाईँलाई चाहिँ यो विचारसहित अगाडि बढेको अवस्थामा दर्शकहरूले मन पराइदिनु भएको छ। अनि बिनोद श्रेष्ठ एउटा शालीन व्यक्तित्व जससँग काम गर्न पनि एकदम सरल छ, एउटा पक्ष रह्यो। अर्को पक्ष राम्रो अभिनय गर्ने एउटा व्यक्ति जो चलचित्र क्षेत्रलाई मात्र नभए यो चाहिँ अब अहिले धारावाहिक चलचित्रहरू, सर्ट मुभीहरूमा एउटा त्यो व्यक्तित्व जो एकदम लोकप्रिय छ।
Thank you दाइ। धन्यवाद दाइ।
यही कारणले होला सायद तपाईँलाई चाहिँ मैले साथी बाहिर पनि सुनिरहेको थिएँ, साथीहरूले आज कसको इन्टरभ्यू छ भने विनोदजीलाई मैले बोलाएको छु भने, ए यो युट्युबको त महानायक हो भन्ने कुरा मलाई एकदम खुसी लाग्यो।
धन्यवाद धन्यवाद।
ठिक छ, चलचित्र क्षेत्रमा हामीले राजेशजीलाई चाहिँ महानायक भनेर भन्छ भने तपाईँलाई एउटा चाहिँ दर्शकले दिएको माया हो, यो सम्मान हो, यसलाई एकदमै जोगाइराख्नुहोस्। मेरो तर्फबाट हार्दिक बधाई छ।
हजुर, मेरो एकदम कोसिस रहनेछ।
54 सालमा अभिनय गर्ने हेतुले राष्ट्रिय नाचघर प्रवेश गर्नुभयो। त्यसपछि त्यो दिनहरू कसरी बिताउनु भयो? त्यहाँबाट राष्ट्रिय नाचघरमा कुन कुन एक्टिभिटिज गर्नुभयो, कसरी अगाडि बढ्दै आउनुभयो?
स्ट्रगल पिरियडका कुराहरू त रमाइलै छन् दाइ, किनभने सबैजनाको स्ट्रगल रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। पहिला पहिला चाहिँ स्ट्रगल सङ्घर्ष जुन हामी उनलाई नाम दिन्छौँ त्यसलाई, अहिले आएर चाहिँ मलाई के फिल हुन्छ भने मैले यो स्ट्रगल सङ्घर्ष भन्दा पनि कर्म गर्दै आएको रहेछु जस्तो लाग्छ। किन यो कर्म रहेछ, कर्म रहेछ।
कर्म थलो हो यो चाहिँ,
यदि मैले त्यो दिन दुःख नगरेको भए आज म यो ठाउँमा हुने थिइनँ होला, सायद हुने थिइनँ होला।
उपस्थिति हुन्थेन। एकदमै सही, एकदम सही विचार।
त्यसले गर्दाखेरि चाहिँ मैले कर्म राम्रो गर्दै आएको रहेछु र आज म सम्पूर्ण दर्शकहरूको माया पाइरहेको छु। मैले सबैले रुचाइदिइरहनु भएको छ मलाई, मेरो कामलाई। त्यसले गर्दाखेरि म आफूलाई आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु। र कला क्षेत्रमा 2054 सालदेखि होमिएको व्यक्ति म।
सांस्कृतिक संस्थानमा कति वर्ष काम गर्नुभयो?
सांस्कृतिक एक वर्षको मैले अभिनय प्रशिक्षण लिएँ। 54 सालदेखि 55 सालसम्म चाहिँ अभिनय प्रशिक्षण पश्चात म रङ्गमञ्चतिर काम गरेँ।
रङ्गमञ्चतिर
अनि त्यसपछि अब नाटकहरू गर्दा गर्दै खारिँदै गएँ, काम गर्दै गएँ।
खारिँदै जानुभयो, त्यहाँ खारिँदै जानुभयो।
त्यसपछि बिस्तारै बिस्तारै सिरियलहरू त्यतिखेर टेलिभिजनमा आउने
लाग्छ मलाई तपाईँले रङ्गमञ्चमा लगभग 2 दर्जनभन्दा बढी नाटक गर्नुभयो।
गरेँ मैले दाइ, गरेँ। मैले रङ्गमञ्चबाट त बेस्ट एक्टर अवार्ड पनि लिएको छु, पाएको छु मैले।
एक्टरको अवार्ड पनि पाउनुभयो 2055
त्यही हो, होइन, 57 सालको कुरा हो यो।
57 सालमा।
मैले अवार्ड पनि लिएको थिएँ। जस त्यहाँ वीरेन्द्र दाई, वीरेन्द्र हमाल दाई, प्रभाकर शर्मा सर, हरिहर सर, भुवन चन्दीज्यू, उहाँहरूबाट चाहिँ मैले अभिनय प्रशिक्षण लिने मौका पाएको थिएँ।
वीरेन्द्र एकदम भुवन चन्द्र दिदीहरू
आज उहाँहरूले सिकाउनु भएको बाटोमा म हिँडिरहेको छु, गरिरहेको छु। मैले गरेका कामहरू रुचाइदिइरहनु भएको छ। अनि त्यसपछि मैले नाटक गर्दा गर्दै म्युजिक भिडियोतिर काम गर्न थालेँ।
म्युजिक भिडियो त्यति बेला म्युजिक भिडियो भर्खरै बामे सरिरहेको थियो।
हजुर, आउँदै थियो। 59 सालबाट म्युजिक भिडियोहरूको लहर चाहिँ चल्दै आयो।
मैले सायद मेरो विचारमा हजुरले त म्युजिक भिडियो 1500 भन्दा बढी गर्नुभयो होला।
मैले गरेँ 1015।
सबभन्दा धेरै म्युजिक भिडियो गर्ने कोरियोग्राफर हाम्रो शङ्कर विशीजी अनि त्यो
हजुर हजुर, डिरेक्सन कोरियोग्राफरमा चाहिँ, कोरियोग्राफी गर्नेमा चाहिँ हाम्रो शङ्करजी हुनुहुन्छ, मोडलिङ गर्नेमा चाहिँ मैले गरेको छु प्रायः धेरै नै।
शङ्करजी हुनुभयो। हजुर, एकदम एकदम
त्यतिखेर त युट्युब थिएन, युट्युब टेलिभिजनमा प्रसारण हुन्थ्यो, आउँथ्यो, डिभिडीहरू आउँथ्यो।
थिएन त्यति बेला, टेलिभिजनमा प्रसारण हुन्थ्यो, भिसिडी जान्थ्यो बजार, डिभिडीहरू जान्थ्यो, भिसिडीहरू सिडीहरू जान्थ्यो।
हजुर हजुर, त्यसरी काम गर्दै गर्दै आएँ। बिचमा मुभीहरू पनि गरेँ अलिअलि,
कति दर्जनभन्दा बढी गर्नुभयो, 10वटा मुभी गर्नुभयो।
10-12वटा मुभी पनि गरेको छु। अब चर्चामा मुभी चाहिँ चर्चामा त्यति आउन सकेन, तर पनि जति काम गरेको छु म आफ्नो मन सन्तुष्ट छु, सन्तुष्ट छ मेरो, सन्तुष्ट छु म।
आफूले गरेको कामप्रति सन्तुष्ट हुनु, त्यो व्यावसायिक तरिकाले तलमाथि पढ्नु त्यो स्वाभाविक कुराहरू हुन्।
स्वाभाविक कुरा हो। मैले गरेको काममा जुन चलचित्रहरूमा मैले जुन कथामा काम गरेको छु, मैले जुन चरित्र निर्वाह गरेको छु, ती चरित्रहरूमा चाहिँ म आफू सन्तुष्ट छु दाइ। त्यस कला यात्रा अगाडि बढिरहेको छ, पछाडि फर्केर हेर्नुपर्ने अवस्था आएको छैन।
अवस्था छैन, छैन, छैन।
त्यो नै सफलता हो जस्तो लाग्छ।
सफलता एकदमै सफलता हो त्यो, एकदमै आम। त एउटा कुरो, अर्को कुरा के छ भन्दा जहाँ तपाईँले त्यो कुनै पनि सिरियलमा अथवा एउटा अभिनय गर्नको लागि एउटा पात्रको रूपमा प्रस्तुत हुनुहुन्छ, त्यो आफूले त्यो खेलेको रोल त्यो दर्शकले रुचाइदिएर त्यो निर्माता बच्छ, त्यो सफलता हो नि त।
हजुर, त्यो नै सफलता हो, त्यो सफलता हो नि दाइ।
अनि निर्माताले अर्कोमा काम गर्ने भने फेरि खोजी गर्छ, त्यो व्यक्तिलाई खोजी गर्छ।
हजुर, हो नि, हो नि,
त्यो हुनाले बिनोद श्रेष्ठ त्यसरी रहेको अवस्थामा छ अहिले चाहिँ।
हजुर। यो कला क्षेत्रमा कालान्तरसम्म टिक्नको लागि, काम गरिरहनको लागि चाहिँ मैले मेरो अनुभवले चाहिँ के बताउँछु भने दाइ, यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ जो प्रतिभाशाली हुनुहुन्छ, व्यवहार नराम्रो खालको पनि छ, जो चाहिँ प्रतिभा छैन व्यवहार एकदम राम्रो खालको पनि छ।
राम्रो पनि छ,
तर यहाँ चाहिँ दुइटै चिज राम्रो हुनु जरुरी छ जस्तो लाग्छ मलाई। व्यवहार पनि राम्रो हुनु पर्यो, प्रतिभावान पनि हुनु पर्यो।
एकदम सही हो, प्रतिभावान पनि
अनि त्यो व्यक्तिले चाहिँ पछाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्दैन।
पर्दैन, पर्दैन, बढिरहनु भएको छ तपाईँ चाहिँ।
जसरी म अगाडि बढिरहेको छु त्यसरी नै सबैजना व्यक्ति अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ।
अहिले अनएयर भइरहेको कतिवटा चाहिँ सिरियलहरू छ तपाईँसँग?
म अहिले दाइ लगभग मेरो 11-12वटा सिरियल चाहिँ हप्तामा आइरहेको छ, 12वटा सिरियल आइरहेको छ
हप्तामा 11-12वटा। वाह, एकदमै एकदमै यो
युट्युबमा।
युट्युबमा एउटा कलाकारको व्यस्तता कति होला त? तपाईँले टाइम कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, टाइम चाहिँ यस्तो छ दाइ, अब यो अहिले चाहिँ युट्युबको जुन सिरियलहरू युट्युबमा आइरहेको छ, जति पनि मेकर साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्टक खिचिदिनुहुन्छ। अनि म चाहिँ काम गर्दाखेरि अहिले चाहिँ कस्तो छ भने डे वाइज काम गर्छु। डे वाइज काम गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ एक दिनमै मेरो पार्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ 2-3 भाग खिचिदिनुहुन्छ।
सडक सकिदिनुहुन्छ।
अनि त्यस कारणले गर्दाखेरि स्टक उहाँहरूले खिचिदिनु भएको कारणले गर्दाखेरि मैले धेरै सिरियलमा हात हाल्न सजिलो भएको छ।
म्यानेज गर्नलाई हात हाल्न सजिलो भएछ, म्यानेज भइरहेछ त्यो चाहिँ।
हजुर
चलचित्र तपाईँ यो क्षेत्रमा प्रवेश गर्ने अवस्थाको र यहाँसम्म आइपुग्दाको अवस्था व्यावसायिकतामा पनि कतिको भिन्नता पाउनुभयो र मेकिङको हिसाब किताबले टेक्नोलोजीले कतिको फड्को मारेको छ, के पाउनु भएको छ, फरक के छ?
हजुर, धेरै फड्को मारेको छ दाइ टेक्नोलोजी चाहिँ, किनभनेदेखि पहिला जुन टेक्निकली जे काम पहिला हामी गर्थ्यौँ त्यो हेरिकन अहिले डिजिटल सिस्टम आइसकेपछि त धेरै नै फड्को मारेको छ। अब पहिला पहिला हामीले क्यानमा हामीले जुन मुभीहरू खेल्थ्यौँ त्यतिखेर चाहिँ नेगेटिभमा काम गर्थ्यौँ, त्यतिखेर त्यो काम गर्ने क्रममा चाहिँ गाह्रो हुन्थ्यो होइन, अब धेरै रिहर्सल गर्नु पर्थ्यो हामीलाई।
क्यानमा नेगेटिभमा काम गरिन्थ्यो,
अब अहिले त डिजिटल सिस्टममा त चिप्सहरू भयो, त्यसमा अब जति टेक खाए पनि फेरि गरौँ न बन्ने खान बन्ने टाइमको म्यानेज गर्न पुग्यो।
केही छैन, टाइमको मात्रै अलिक म्यानेज गरे पुग्ने हो।
जस अहिले सहज छ वातावरण एकदम।
त्यसले क्वालिटी पनि जन्मिन्छ नि त, निखारपन आउँछ कलाकारले अभिनय गर्ने कुरा।
निखार पनि आउँछ हो,
जस्तो नेगेटिभमा काम गर्दाखेरि एकदमै आत्तिएर, जस्तो दुई टेकभन्दा तिन टेक जाँदाखेरि कलाकार आत्तिन्थ्यो, त्यो परेन, त्यो अलि आनन्दसँग उसले चाहिँ टाइम लिएर काम गर्न पायो।
आत्तिन्थ्यो हो, त्यो अहिले छैन, गर्न पाइन्छ, फाइदा भयो।
त्यो चाहिँ भनेपछि यो टेक्नोलोजीको फाइदा भयो।
अहिले टेक्निकली धेरै राम्रो छ,
अनि अब अहिले त त्यो अब यो युट्युब त अब प्रत्येक व्यक्तिको हात हातमा जाने भयो, त्यो चाहिँ त्यसो भए त्यो झन् अर्को किसिमको फाइदा भयो।
हात हातमा छ, मोबाइलमा
त्यो चाहिँ निर्माताहरू तपाईँबाट एकदम सन्तुष्ट हुनुहुन्छ,
फाइदा छ। अहिलेसम्म काम जतिजनासँग गरेँ सन्तुष्ट नै हुनुहुन्छ।
नत्र फेरि रिपिट हुने कुनै चान्स थिएन, बिनोद श्रेष्ठ रिपिट हुन्थेन त्यही ब्यानर त्यही टिमसँग।
हुन्थेन। हजुर हजुर
सङ्घ संस्थाहरूमा पनि आफ्नो योगदान दिनुभयो, सांस्कृतिक संस्थानमा बसेर प्रशिक्षण लिनुभयो, त्यसपछि आएर प्रशिक्षण लिँदा लिँदै त्यहाँ नयाँ विद्यार्थीहरूलाई तपाईँले प्रशिक्षण पनि गर्नुभयो।
हजुर। अभिनय प्रशिक्षण लिएँ मैले। परिवर्तन नेपालमा आएर चाहिँ त्यो काम गरेँ।
परिवर्तन नेपालमा आएर चाहिँ तपाईँले
हजुर, म परिवर्तन नेपाल भन्ने पुतली सडकमा छ, मोहन निरौला सरको संस्था अध्यक्ष हुनुहुन्छ।
मोहन निरौला अहिले कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ,
मैले अब गर्वका साथ भन्नुपर्छ, मोहन सरको म चेला हुँ होइन।
हो एकदम
उहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु।
सिक्ने आर्जन गर्ने एउटा चाहिँ मौका पाउनुभयो,
अनि म चाहिँ परिवर्तन नेपालमा त्यहाँ सांस्कृतिक संस्थानमा अभिनय प्रशिक्षण पश्चात चाहिँ परिवर्तन नेपालमा चाहिँ सरसँग जब मेरो भेट भयो, जोडिसकिसकेपछि परिवर्तन नेपालमै मैले धेरै कुराहरू सिक्ने मौका पाएँ कलाकारिता क्षेत्रको, र मैले त्यहाँ आफ्नै सिकेको अभिनय अरूलाई सिकाउने पनि मौका पाएँ।
जोडिनु भयो, सिकाउने मौका पनि पायो,
अहिले पनि म सरसँगै अब जोडिएर अगाडि बढिरहेकै छु।
जोडिएर काम गरिरहेको। परिवर्तन नेपालसँग जोडिएर जस्तो टेलिभिजनमा थुप्रै कार्यक्रमहरू आए,
गरेँ।
कतिवटा चाहिँ काम गर्नुभयो परिवर्तन नेपालसँग जोडेर?
मैले सरको निर्देशनमा पनि काम गरेँ, सरको लेखनमा पनि काम गरेको छु। मोहन सरको उत्कृष्ट सिरियलको नाम लिनुपर्दा मैले चाहिँ थोरै भए पुगिसरी, थोरै भए पुगिसरी यो 2060 सालमा
जस्तै उत्कृष्ट एउटा सिरियल थोरै एकदमै थोरै भए पुगिसरी प्रसारण भयो, नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो,
प्रसारण भयो टेलिभिजनमा। 2060 सालमा चाहिँ मैले काम खेलेको थिएँ थोरै भए पुगिसरी भन्ने। त्यो थोरै भए पुगिसरी सिरियलबाट चाहिँ मलाई सबै दर्शकहरूले चिन्न थाल्नु मौका।
चिन्ने मौका पायो। त्यसपछि देवी पनि सायद देवीमा तपाईँ पहिला नै थियो, त्यो चाहिँ जस परिवर्तन नेपालसँग जोडिएको प्रोजेक्ट थियो, पछिको चाहिँ थोरै भए पुगिसरी।
देवीमा पनि गरेँ। देवी चाहिँ मभन्दा पहिला नै हजुर। देवी र चेतना पछिको चाहिँ प्रोजेक्ट हो।
अनि सिरियलमा एउटा भर्खरै पाइला टेकेको दर्शकसँग चिनिएको व्यक्ति ठ्याक्कै फड्को मारेर सिनेमा कुन चलचित्र गर्नु पहिलो सिनेमा?
हजुर। मैले सबभन्दा मेरो पहिलो चलचित्र भनेको त्यतिखेर भिडियो चलचित्र पनि बन्थ्यो होइन, भिडियो फिल्म
एकदमै धेरै भन्थ्यो भिडियो चलचित्र, 50देखि 60सम्म भिडियो चलचित्र भन्थ्यो।
बन्थ्यो। अनि त्यो भिडियो चलचित्र नै भनौँ त्यसलाई, लडाइँको लाउरे भन्ने मैले गरेको थिएँ।
लडाइँको लाउरे,
हाम्रो रत्न सरको, रत्न बानिया सरको, उहाँ बित्नुभयो, रत्न बानिया सरको डिरेक्सनमा मैले काम गरेको थिएँ।
ए रत्नमान्य,
त्यो लडाइँको लाउरे भन्ने पनि राम्रो चलेको थियो त्यतिखेर, त्यो कथा मार्मिक भएर चलेको थियो त्यो सिरियल, त्यो मुभी। अनि मैले सेलुलाइट मुभी चाहिँ त्यतिखेर मेरो पहिलो भनेको बेरोजगार थियो, बेरोजगार गरेँ, त्यो पनि राम्रै राम्रै चर्चामा आएको।
भिडियो फिल्म बेरोजगार, राम्रो बेरोजगार त चर्चामा आएको सिनेमा हो, राम्रै चलेको सिनेमा हो।
अहिले पछिल्लो समयमा चाहिँ मैले गरेको मुभी भनेको जन्मभूमि हो। मोहन सर, मोहन निरौला सरकै निर्देशनमा काम गरेँ।
हो मोहन सर
अनि त्यसपछि अब रिलिज हुन बाँकी चलचित्र भनेको चाहिँ रमिता भन्ने र लुकी लुकी भन्ने बाँकी छ, आउँदैछ।
अब रिलिजको क्रममा छ अहिले।
हजुर
ल अब यो सिरियललाई अलिक अहिले पछि फेरि यसको जोड्दै जाउँला। त्यस तपाईँ कलाकार सङ्घमा, नेपालको चलचित्र कलाकारहरूको यो सङ्घमा चाहिँ आबद्ध रहेर दुई कार्यकाल, त्यसको अनुभूति कस्तो रह्यो?
हजुर हजुर। मैले दुई कार्यकाल चाहिँ म
एउटा कलाकार एउटा चाहिँ रङ्गमञ्चमा अथवा त्यसपछि आएर चाहिँ सिरियलमा काम गरेको, सिनेमामा काम गरिएको कलाकारको जिम्मेवारी र अनि संस्थामा गइसकेपछि एउटा कलाकारको जिम्मेवारी के फरक पाउनुभयो त्यहाँ?
हजुर हजुर धेरै फरक पाएको छु त, किनभने सङ्घभित्र गइसकेपछि संस्थागत काम गर्न थालिसकेपछि काँधमा धेरै जिम्मेवारी आउने रहेछ।
जिम्मेवारी थपिन्छ,
व्यक्तिगत आफूले बाहिर बसेर काम गर्दाखेरि आफ्नो व्यक्तिगत मात्रै समस्या, व्यक्तिगत मात्रै कुराहरू चाहिँ हामीले सोच्थ्यौँ भनेदेखि जब संस्थामा गइसकिसकेपछि धेरैजना सामूहिक हिसाबले सोच्नुपर्ने कन्डिसन आउने रहेछ। र कलाकार सङ्घमा मैले काम गर्ने क्रममा चाहिँ कलाकारहरूको एउटा छाता सङ्गठन होइन, अब त्यो सङ्गठनमा अहिले धेरै कलाकारहरू अझै पनि त्यहाँ चाहिँ आबद्ध भइरहनु भएको छैन, नयाँ कलाकारहरू हुनुपर्छ जस्तो मलाई लाग्छ।
हुनुपर्छ, पर्छ।
किनभनेदेखि एउटा चाहिन्छ
प्रत्येक कलाकारहरू आफ्नो छाता सङ्गठनमा चाहिँ बस्नुपर्छ, छाता मुनि रहनुपर्छ।
आबद्ध हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले हामी सकुन्जेल त हामीलाई को नै चाहिन्छ र होइन, भोलि नसक्दाखेरि चाहिने हो संस्था भनेको, सङ्घ संस्था भनेको नसक्दा चाहिने हो।
बल छ, संस्था चाहिन्छ हो।
अहिले हामीले हाम्रो योगदान चाहिँ त्यो संस्थामा हामीले हाम्रो योगदान दियौँ भने भोलि हामी नसक्दाखेरि त्यो संस्थाले हामीलाई हेर्ने गर्छ।
पछि त्यो
त्यो कुराहरू चाहिँ आउने कलाकारहरूले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम एकदम जायज कुरा छ, बुझ्नुपर्छ त्यो चाहिँ। एउटा संस्था चाहिँ कतिको तपाईँको बुझाइमा एउटा संस्था एउटा वर्गको लागि हितको लागि चाहिँ लड्नुपर्ने एउटा पक्ष छ भने त्यो राज्यसँग जोडिनको लागि जोडिनुपर्छ भन्ने कुन बाटोबाट तपाईँले चाहिँ देख्नु भएको छ? राज्यसँग जोडिनुपर्छ, राज्यसँग हामीले सहकार्य गर्नुपर्छ भन्ने विषय त्यहाँ कलाकारसँग उठ्छ, उठे कि उठेन त्यति बेला?
हजुर हजुर, उठ्छ उठ्छ र कतिपय कुराहरू त जोडिँदै जानु पनि भएको जस्तो मलाई लाग्छ।
उठ्छ।
किनभने अब अहिले भर्खरै पनि यो नयाँ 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 कुरो हो। चलचित्र विकास बोर्डले 20 वर्ष र 30 वर्ष चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ योगदान दिनुभएका व्यक्तिहरूलाई चाहिँ कार्ड वितरण गर्नुभएको छ।
कार्ड दिने एउटा
त्यो कार्डका धेरै फाइदाहरू छन् र त्यो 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 भनेको त राज्यले नै दिएको चिज गरेको चिज हो र त्यो पहलका लागि।
के के छन् जस्तै 1 2 3 राज्यले अनरसिप गरेको त्यो कार्डको भ्यालु कुन कुन ठाउँमा छ, कहाँ कहाँ छ? यो तपाईँले अब आउने पिँढीलाई जो त्यो आबद्ध भएको छैन त्यो पिँढीलाई चाहिँ यो कुराहरू चाहिँ राज्यले हामीलाई चाहिँ सुविधा दिएको छ।
हजुर हजुर, मैले छोटकरीमा भन्छु त, छोटकरीमा भन्छु म यसलाई।
छोटकरीमा
अब यो सबै किटान गरेर यो क्षेत्र भनेर भन्नुभन्दा पनि मैले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ एउटा सरकारी काम गर्ने व्यक्तिले चाहिँ जसरी सञ्चय कोष पाउँछ, जसरी भत्ता पाउँछ, त्यही आधारमा चाहिँ यो विकास बोर्डले चाहिँ यो कामलाई अगाडि बढाएको जस्तो मलाई महसुस हुन्छ।
भत्ता पाउँछ, सञ्चय कोष पाउँछ भनेपछि राज्य चाहिँ चलचित्र विकास बोर्ड र सँगैको राज्य चाहिँ नेपाली चलचित्र क्षेत्रको कलाकारहरू र त्यो सम्पूर्ण वर्गका चाहिँ चलचित्र क्षेत्र, आम चलचित्र क्षेत्रलाई एउटा सम्मान गर्नुपर्छ, त्यो संरक्षण गर्नुपर्छ भन्ने राज्यले जुन दृष्टि पुऱ्याएको छ यसलाई मान्नुपर्छ।
हजुर हजुर हजुर, मान्नुपर्छ। र यो चाहिँ अब अहिले अध्यक्षमा जुन दिनेश दाई हुनुहुन्छ, दिनेश दाई, दिनेश जीसी दाई, उहाँको पहलमा भएको काम हो, कार्यकाल यो एउटा काम हो।
दिनेश डिसीको उहाँको पहलमा भएको, उहाँको कार्यकालमा भएको एउटा सराहनीय थुप्रै काममध्ये यो एउटा काम हो।
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ क्षेत्रले धन्यवाद दिन चाहन्छु दाईलाई, जे होस् राम्रो काम गर्नुभएको यस्तो हो यो चाहिँ।
आम चलचित्र क्षेत्रले धन्यवाद टक्राउनुपर्छ यो चाहिँ। अब चलचित्र क्षेत्रबाट असन्तोष भएर, दिक्क भएर, ए म यो देशमा बस्दै बस्दिनँ भनेर चाहिँ देशबाट पलायन भएका धेरै चलचित्रकर्मीहरू छन् होइन?
हजुर
यो बिनोद श्रेष्ठको मनमा कहिल्यै दुःख पर्दा अथवा कहिलेकाहीँ दिक्क लाग्दा त्यस्तो विचारहरू आए कि आएन त्यस्तो?
हजुर हजुर
ए म पनि मेरो साथी चाहिँ अमेरिका आएर बसिरहेको छ, लन्डन गएर बसिरहेको छ, म पनि ए सोच आयो कि आएन कहिले?
हजुर हजुर हजुर, जान्छु नै भन्ने त सोच आएन दाइ, होइन? विदेश जान्छु भन्ने कुरो चाहिँ मेरो व्यक्तिगत समस्यालाई लिएर चाहिँ, मेरो व्यक्तिगत आर्थिक समस्यालाई लिएर चाहिँ म विदेश जानुपर्छ, मैले पैसा कमाउनुपर्छ भन्ने खालको सोच चाहिँ मेरो आएन। तर एउटा चाहिँ विश्व नै एउटा एक हिसाबले विश्व नै कोरोनाको कोभिडको बेलामा जुन प्रकारले कोभिडको महामारीमा फसेको थियो, त्यो फस्ने क्रममा चाहिँ मेरो दिमागमा चाहिँ के आएको थियो भने अब संसारै यस्तो भइसक्यो, अब यस्तो बेलामा म यो कलाकारिता क्षेत्रमा लागेर मैले चाहिँ भोलिका दिनमा गएर जीवनयापन गर्न मलाई गाह्रो हुन्छ भन्ने चाहिँ महसुस मैले अलिकति गरेँ।
महामारीमा फस्यो नि, महसुस थियो।
अनि अर्को कुरा चाहिँ मलाई किन अब यस्तो दुःख परेको बेलामा कसले रमाइलो गर्न चाहन्छ र? अब कलाकारिता क्षेत्र भनेको एक हिसाबले हेर्ने भने त मनोरञ्जनात्मक क्षेत्र हो, अनि कसले चाहन्छ र अब यो भएन, अब यति अब यस्तो खालको कन्डिसन भइरह्यो भनेदेखि चाहिँ अब केही न केही मैले अप्सन्स अल्टरनेट सोच्नुपर्छ भन्ने चाहिँ दिमागमा आयो त्यतिखेर त्यो बेला चाहिँ।
मनोरञ्जन त्यति बेला चाहिँ
तर म विदेशै गएर काम गर्छु, म पैसा कमाउँछु भन्ने खालको सोच आएन। साथीभाइहरू त धेरैजना जानुभयो होइन, विदेशमा हुनुहुन्छ कतिपय धेरै साथीहरू, यही कलाकारितासँग सम्बन्धित भएका साथीहरू पनि, र उहाँहरूको जुन अब जीवनयापन देखिन्छ नि एक प्रकारको आर्थिक हिसाबले सबल भएको पनि देख्छौँ हामी होइन।
सम्बन्धित छ साथीहरू,
अब त्यो हिसाबले चाहिँ मलाई म पनि विदेश गएर अब मैले पनि ब्रान्डेड लुगा लाउनुपर्छ, मैले पनि एकदम ब्रान्डेड गाडी चढ्नुपर्छ, मैले पनि काठमाडौँमा चाहिँ एकदम स्ट्यान्डर्ड घर बनाउनुपर्छ भन्ने चाहिँ लागेन।
गाडी चढ्नुपर्छ, ठुलो एउटा महल खडा गर्नुपर्छ,
घर छ एउटा सानो टाउको लुकाउन सक्ने एउटा सानो झोपडी छ, तर त्यो एकदमै महत्त्वाकांक्षी चाहिँ भइनँ म दाइ, म कहिले त्यस्तो
महत्त्वाकांक्षी त्यो धनको अथवा भौतिक साधनको चाहिँ प्रयोग गर्न महत्त्वाकांक्षी आएन यो विनोदमा।
त्यो कहिल्यै भइनँ दाइ, भएन, आएन।
त्यो शालीन विनोद, एउटा विनोदलाई शालीन विनोदलाई देखेको मनमा नि मन पनि शालीन छ एउटा चाहिँ भन्ने कुरो बुझाइ भयो यो चाहिँ एकदम।
त्यसरी बुझौँ दाइ।
अब यो विदेश जाने पलायन हुने एउटा चाहिँ युवा वर्गहरू छ, विदेश पलायन हुने, यो कारण के होला तपाईँको अनुभवमा?
हजुर हजुर हजुर, यो दुई तिनवटा कुराहरू मैले महसुस गरेको छु दाइ।
विदेश
एउटा कुरो चाहिँ आर्थिक नै हो,
आर्थिक कारण हो, रोजगारीको
एउटा रोजगार आर्थिक कारण हो। किनभनेदेखि देशमा त्यो खालको वातावरण नभइसकेपछि विदेशीका जति पनि व्यक्तिहरू विदेशिनु भएको छ तीमध्ये त्यही माहौलमा कलाकारहरू पनि विदेशिनु भएको हो एउटा। अर्को महत्त्वाकांक्षी पनि हो, फेरि आफै स्वयं महत्त्वाकांक्षी भएर पनि विदेशिनु भएको हो जस्तो लाग्छ मलाई।
व्यक्ति आफै स्वयं महत्त्वाकांक्षी भएर
र अर्को कुरा भनेको चाहिँ अब त्यही यसलाई सर्टकटमा महत्त्वाकांक्षी नै भन्दा हुन्छ, किनभने अरूको देखासेखी गर्ने बानी परिसकेपछि मान्छे महत्त्वाकांक्षी हुन्छ।
त्यो नेपालीमा बढी छ देखिएको छ कि जस्तो लाग्छ मलाई।
हामी नेपालमा रहेकोले त्यस्तो महसुस भयो होला, त्यो सबैतिर होला
होला सबै देशमा त्यो अमेरिकनहरूलाई नि केलाएर अर्को ठाउँ जाऊँ जस्तो हुन्छ होला होइन।
होला किनभने हामी अब नेपालमै छौँ अनि हामी नेपालीहरू मात्रै हो कि जस्तो लाग्ला।
हाम्रो मनोविज्ञान त्यही
मलाई कस्तो फिल हुन्छ भने दाइ, जस्तै अब नेपालमा यहाँ जति पनि अब हुन्छ नि त बाटोमा माग्नेहरू हामी देख्छौँ होइन, देख्छौँ, हाम्रै देशमा त यस्तो हो कि क्या हो जस्तो लाग्थ्यो होइन। पछि गएर कहाँ हुनु दाइ, अब जहाँ पनि रहेछन् के माग्ने, जहाँ पनि जुनै देशमा पनि
माग्ने त्यो 21% अमेरिका जस्तो सम्पन्न राष्ट्रमा 21% चाहिँ त्यहाँ माग्ने मान्छेहरू छ।
जहाँ पनि रहेछ भनेर रहेछ भनेपछि यो हामी चाहिँ यहीँ भएकोले यहीँ मात्र हो जस्तो महसुस भएको मात्रै कम छ गन्ज खानु हो।
बरु नेपालमा कम छ माग्ने मान्छे, किन नेपालीले बरु मिहिनेत गरेर खान्छ, सानो भए पनि काम गर्छ। तर जति माग्नेहरू देखिएको छ सबै यो इन्डियाबाट आएको धेरै चाहिँ देखिन्छ।
हजुर, इन्डियामा त कुरै छोडौँ
इन्डियामा चाहिँ त्यहाँ नहटेर यता नेपालतिर आएर मागिरहेको छ, तर पशुपतितिर जानु मागेर बसिरहेको हुन्छ, जहाँ चाहिँ बाटोमा जाने पनि मागिरहेको हुन्छ, कहिले त्यो गाडीमा चढ्यो त्यो मागिराखेको हुन्छ त्यहाँ चाहिँ होइन।
त्यहाँ। हजुर हजुर,
पर नेपालीमा चाहिँ त्यो बरु केही काम गरौँ भन्ने हुन्छ, मिहिनेत गरौँ, जे भयो नि काम गरौँ भन्ने कुराहरू हुन्छ।
गरौँ भन्ने हो, गरौँ भन्ने छ।
ठिक छ, यो अलिक देशको कुरा गरौँ है, किनभने सचेत वर्ग हौँ हामी, कलाकार, एउटा दर्शकले एउटा आइडियल पर्सन मानेको हुन्छ आम जनताले।
हुन्छ, हजुर
जस्तै एउटा कलाकारले चाहिँ वेशभूषा, एउटा नयाँ स्टाइलको वेशभूषा लगाओस् अथवा त्यसले चाहिँ स्क्रिनको अगाडि देखिने चिजहरू अलि हाइलाइट हुने चिजहरू प्रयोग गर्यो भने वाह एचिभ गर्न पायो भने त्यो दर्शकहरूको हुन्छ।
हजुर
मैले किन जोड्न खोजिरहेको छु भने चाहिँ तपाईँ हामी जति मान्छे अब यो देशमा नयाँ एउटा आन्दोलनपछि चुनाव आउँदैछ, फागुन 21 गते चुनाव हुँदैछ, अनि कलाकारहरूको पनि एउटा धारणा, कलाकारहरूको एउटा चाहिँ दृष्टिकोण, यो चुनाव आवश्यक थियो कि थिएन, जस्तो जेनजीले ल्याएको आन्दोलन कस्तो थियो के थियो अनि यस पब्लिकहरूको बिचमा जाने बेलामा अथवा यहाँबाट यो फ्लोरबाट अलिकति चुनावको विषयमा कुरा उठाउनु त अलिकति यो चुनाव यो आवश्यकता थियो
हजुर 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 हजुर। मलाई के लाग्छ भने दाइ, अब आवश्यकता छ छैन भन्नुभन्दा पनि मैले अब जति पनि युट्युबमा हेर्दा न्युजहरू हेर्छु, म युट्युबमा भएको क्रियाकलापहरू हेर्छु, जसरी चाहिँ आन्दोलन भयो जेनजीको ती कुराहरूलाई हेर्छु होइन, ती सम्पूर्ण कुराहरूको निचोडमा चाहिँ देशले परिवर्तन त मागेकै छ होइन।
मागेकै छ एकदम।
तर अब कुन ढङ्गबाट परिवर्तन हुन्छ र कुन रूप लिन्छ र कसरी हुन्छ भन्ने कुरो चाहिँ म आफू पनि यो विषयमा सोच्नलाई बाध्य छु र सोच्न सकिरहेको पनि छुइनँ। किनभने अब राजनीतिमा लाग्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले कसरी लिनुभएको छ, मलाई जहाँसम्म लाग्छ है, यहाँ हाम्रो देशमा देश र माटो भन्दा पनि बढी पोलिटिक्स भयो। देश र माटोलाई माया गर्नुभन्दा पनि जुन जुन झुकाव हुनुपर्ने थियो नि, देश राष्ट्रप्रति झुकाव हुनुपर्ने, त्यो झुकाव कम भएको छ जस्तो मलाई महसुस हुन्छ।
झुकाव भन्नु राष्ट्रियताको झुकाव,
हामी भन्ने बेलामा धेरै एकदमै ठुला ठुला नाराहरू लाउँछौँ, नारा लगाएको सपना देखाउँछौँ, नारा लगाएको जस्तो चाहिँ कामहरू हामी गर्दैनौँ होइन।
सपना देखा
अब अस्ति नै हेर्नुहोस्, त्यही आन्दोलनकै कुरा गरौँ, जेनजीको आन्दोलनको कुरा गरौँ, जसरी आन्दोलन सुरुको दिन आन्दोलन भयो, त्यतिखेर चाहिँ जनताका छोराहरू छोराछोरीहरूको त्यस्तो मृत्यु भयो। त्यसको 24 गते फेरि त्यत्रो ठुलो आन्दोलन भयो होइन, क्षति भयो।
त्यत्रो क्षति भयो,
अब ती कुराहरूलाई हामीले हेर्ने हो भनेदेखि त्यो त दुःखद घटना हो नि त, होइन?
एकदम इतिहासमै एकदम यो कालखण्डमा सबभन्दा दुःखद घटना हो।
दुःखद घटना हो नि। अब त्यो चिज भनेको चाहिँ सम्बन्धित ठाउँमा बस्ने व्यक्तिहरू जसले जिम्मेवारित्व बोकेर बस्नुभएको छ उहाँहरूले चाहिँ विचार गर्नुपर्ने हो, उहाँले चाहिँ कसरी यसलाई समाधान गर्ने भन्ने कुरो सोच्नु चाहिँ पर्ने हो। तर उहाँले किन सोचिरहनु भएको छैन भन्ने कुरो चाहिँ त्यो मैले पनि त्यसलाई यसलाई भनिन्छ डिस्क्रिप्सन गर्नै सकिरहेको छुइनँ।
सकिँदैन।
साह्रै नराम्रो घटना अहिले मलाई मेरो मनले चाहिँ भनिरहेको दाइ के कुरा भने, जसरी 23 गते घटना भयो नि, आन्दोलन भयो नि, त्यसपछि 24 गते उग्र भएर सबैजना चाहिँ सडकमा आउनुभयो, उत्रिनुभयो।
सडकमा उत्रिए,
त्यहाँ कतिपय इन्टेन्सनली चाहिँ गर्छु नै भनेर पनि जानुभएको थियो होला, भयो होला, तर धेरै जसो व्यक्तिहरू चाहिँ लहलहैमा, जनताका छोराछोरीहरू लहलहैमा पनि जानुभएका छन् कतिपय व्यक्तिहरू, होइन?
सहभागिता आयो होला त्यसरी।
अनि यो सबैको निचोड भनेको बेरोजगारी हो, होइन?
बेरोजगारी
रोजगार भएको भए त्यस्तो हुँदैन थियो। बेरोजगारको कारणले सबैजना चाहिँ फुर्सदमा छन् अहिले जनताका छोराछोरीहरू। त्यो अब के गर्ने कसो गर्ने भन्दाखेरि अब यस्तै यस्तै यो नचाहिने कामहरूतिर चाहिँ उहाँहरू होमिनु भयो। अब अहिले आएर हेर्नु है, अब हुन त अब सरकारलाई मैले दोष दिएको जस्तो महसुस हुन्छ होला, तर त्यो 24 गतेको आन्दोलनमा जति पनि जेन्जी युवाहरू भनेर चाहिँ पक्रिँदै लगाएर चाहिँ कारवाही गर्ने चाहिँ जुन अब प्रक्रिया सरकारले अगाडि बढाएको छ नि, बढाइएको छ नि, त्यो अलिकति गलत कदम जस्तो मलाई महसुस हुन्छ।
सुरुवात गरे
किनभनेदेखि त्यो आन्दोलन त हुन्छ नै नि, होइन?
हुन्छ नि। त्यो आन्दोलनको कारण छ नि त, त्यो भएको सामाजिक सञ्जाल त्यत्रो अब विश्वभरि त्यो बन्द नभएको सामाजिक सञ्जाललाई राज्यले बन्द गर्न खोजिसकेपछि आक्रोशित पब्लिक त उठे त त्यहाँ, युवाहरू उठे बढी।
कारण हो, त्यही त, हजुर, त्यो अब इन्टरनल कुरा उहाँहरूले के पोलिसीमा त्यो गर्न खोज्नुभएको, कुन पोलिसी लागू गर्न खोज्नुभएको भन्ने कुरा चाहिँ त्यो उहाँहरूलाई पनि थाहा होला। तर जति पनि हामी एउटा आम मान्छे भएर चाहिँ हेर्ने हो भनेदेखि चाहिँ जति पनि जे जे पनि कुराहरू भइरहेछन् सबै गलत भइरहेका छन्।
हेर्ने
अब त्यहाँ हो अब त्यो अब त्यसरी चाहिँ संरचनाहरू जलाइनु, ध्वस्त पार्नु त्यो गलत हो। तर गलत हुँदाखेरि पनि कारवाहीको दायरामा ल्याउँदाखेरि को व्यक्तिलाई ल्याउने त? मैले एउटा नबुझेको कुरा चाहिँ के भने नि दाइ, जनताका छोराछोरीहरू उग्र भएर चाहिँ त्यत्रो विध्वंस गरे, होइन? विध्वंस गर्ने क्रममा जो विध्वंसै गर्छु भन्ने चाहिँ हेतुले गएका व्यक्तिहरू चाहिँ कतिपय पक्राउ पर्नु भयो होला छ नहोला म थाहा छैन, तर कतिपय चाहिँ लहलहमा लागेको जनताका छोराछोरीहरू चाहिँ त्यहाँ पक्राउ पर्नु भएको छ। भनेपछि मलाई चाहिँ लागेको कुरो नि, जब 23 गते त जनताका छोराछोरी त मरेका छन् त, मरेका छन् नि।
मऱ्यो नि त्यसको
त्यो मर्ने क्रममा चाहिँ त्यो कसको उसबाट मरिएको छ त, कसको हातबाट मरेको छ भन्दा प्रहरीको, राज्यको उसबाट मरेको छ नि त।
राज्यको
प्रहरीहरूलाई चाहिँ कारवाही भएको छैन, जनता छोराहरू चाहिँ किन लगाएर चाहिँ कारवाही गरेका त
कारवाही किन गर्ने? त्यहाँ फेरि त्यो सानो क्षति भएको छैन, फेरि त्यहाँ 74-75 जना शहीद भएका छन्।
हो? हजुर, त्यो प्रहरीहरूलाई पनि त प्रहरीहरूले जसले चाहिँ गोली तेर्साएर चाहिँ हानेको छ, बन्दुक तेर्साएर गोली हानेको छ भने उहाँहरूलाई पनि त कारवाही हुनुपर्छ नि, होइन?
हाने
अनि उहाँहरूलाई चाहिँ कारवाही छैन, उठाउन दिएन, होइन?
यो त विषय उठाउनै दिएनन्।
त्यो त्यसै गुपचुपमा छ। अनि जनताका छोराहरूमा चाहिँ अब सिसी फुटेज हेर्दै यो फलाना भन्दै त्यो फलाना भन्दै होला कतिपय व्यक्तिहरू। अब यहाँ यस्तो रुवावासी छ हेर्नु अहिले यो कति परिवारहरू, अनि अस्ति के भन्छ आन्दोलन गर्ने उसमा पनि कति 1100 कतिजनाको परिवारहरू चाहिँ त्यो बच्चाहरू चाहिँ परेको छ अरे 1100 भन्ने चाहिँ मैले सुन्नमा आएको है, मलाई त किटान चाहिँ थाहा छैन।
एकदम परेको छ नि 1100
अनि ती सबैका त्यो गार्जेनहरू चाहिँ कति रुवावासी छ, होइन? भनिसकेपछि अब यो कुरा सरकारले चाहिँ खोइ कसरी चाहिँ कारबाहीको दायरामा ल्याइरहनु भएको छ के हो भन्ने कुरो बुझ्नै गाह्रो भइरहेको छ। अनि अब त्यो माहौलमा त्यो लहल त्यो के भन्छ जुन त्यो माहौल थियो त्यो माहौलमा भएका घटनाहरूलाई यति विधि चाहिँ गम्भीर भएर लिनुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने बुद्धिमानी व्यक्ति हामी यदि हुन्छौँ र हौँ भने कसरी भयो के भयो भनेर केलाउनु भन्दा पनि अब के गर्ने भन्ने चाहिँ सोच्नुपर्छ अरे के।
हो भने अब के गर्ने भने त अब त चुनाव हुँदैछ, जनताहरूको बिचमा जनताहरूले निर्णय कस्तो किसिमको गर्छ यो पो हुने भयो त।
अब के गर्ने त भन्ने सोच्नुपर्छ गर्छ त।
अब
अब जनताले निर्णय, अब चुनावको कुरामा पनि मलाई के लाग्छ भने मलाई मेरो मनले चाहिँ भित्रिकै म एउटा आम जनता आम मानिस भएर पब्लिक भएर चाहिँ सोच्ने भने मेरो मनले चुनाव हुन्छ भनेकै छैन
आम पब्लिकै बाहिर मिडियामा हिजो अस्तिबाट यही कुराहरू आइरहेको छ,
मलाई हुन्छ जस्तो लागेकै छैन मेरो मनले, किनकि मैले बुझेअनुसारै फेरि हुन पनि सक्छ चुनाव, हुन त हुन्छ, हुन पनि सक्छ, तर मैले आफ्नो त बोल्न पाउँछु नि।
चुनाव हुँदैन, यत्रो अगाडि बढिसकेको छ चुनावी माहौल छ फेरि। कारण के होला हुँदैन भन्ने कारण के बुझाइ हजुरको के छ?
यो अब लुछाचुडी, यो लुछाचुडीको कारणले नै गर्दा नै यो हुँदैन जस्तो मलाई।
यो पुरानो फेरि बिउताउने संसद, पुरानो संसद बिउताउने भन्ने कुरो आइरहेको छ,
हजुर, यस्ता यस्ता कुराहरू छन्। अब यो अनि अब मैले अब यो विषय धेरै बोलिनँ दाइ। मलाई चाहिँ के लाग्छ भनेदेखि म एउटा नेपाली भएको कारणले गर्दाखेरि नेपाल हाम्रो देशमा शान्ति आओस्, शान्तिसँग सबैले काम गर्न पाऊँ, शान्तिसँग बाँच्न पाऊँ, रोजगारी होस्, विदेशी नपरोस्, होइन, यही मेरो चाहना छ, त्यति मात्र।
बाँच्न पाऊँ। अब चाहना त सबैको, हाम्रो पनि यही चाहना, युवाहरू पलायन नहुन्, यहीँ कल कारखाना बनोस्, त्यसपछि आएर चाहिँ रोजगार यहीँ होस्, यहीँ शिक्षा दीक्षा होस्, होइन विदेश गएर एउटा उच्च शिक्षा हासिल गर्नलाई अथवा टेक्नोलोजी पढेर सिकेर यहाँ हुन्, यहाँ केही के गरून् भन्ने कुरा हो।
हजुर हजुर, यहाँ आएर यहाँ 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 डेभलप गरोस् न।
तर वातावरणै नदेखिसकेपछि अन्त पलायन हुँदै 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 मान्छे युवाहरू पलायन हुँदै गइरहेको छ, एउटा पक्ष छ। सिनेमा क्षेत्रलाई जोगाइ चाहिँ राखेका छौँ हामीले,
हामीले त्यति चाहिँ गरे, त्यसो गरे
सिनेमा क्षेत्रलाई हामीले जोगाइराखेका छौँ। राज्यले केही सपोर्टिङ गरेको पनि छ, हामी अहोरात खटिरहेका छौँ, लागिरहेका छौँ, एउटा सशक्त पक्ष यो रहेको छ।
खटिरहेको छौँ। हजुर
अब एउटा पाटोतिर जाउँ। यो 30 वर्ष यो क्षेत्रमा बिताएको बिनोद श्रेष्ठले
हजुर
जसरी एउटा महानायकको एउटा चाहिँ अहिले धारावाहिक एउटा चाहिँ प्लेटफर्म, यो भनौँ यो प्लेटफर्ममा एउटा चाहिँ उपाधि पाएको व्यक्तिले सपना कसरी बुनिरहेको छ भविष्यका कुराहरू।
हजुर
म पनि एक दिन एउटा समयमा एउटा लिडर बन्छु, देशको सेवा गर्छु भन्ने एउटा मनमा हुन्छ सबैमा।
हजुर हजुर हजुर
त्यो हामी जतिको एउटा यो क्षेत्रमा लागेका जो कि पब्लिकहरूको बिचमा चिनिएका मान्छेहरू जस्तै धेरै अहिले चाहिँ चुनावमा हाम फालेका छन्, नयाँ नयाँ अनुहारहरू देखिएका छन्।
हजुर हजुर।
यो बिनोद श्रेष्ठले कतै केही योजनाहरू बनाएको छ कि छैन, म भोलि गएर देशको सेवा यसरी गर्छु भन्ने कुराहरू?
पोलिटिकली फिल्डबाट चाहिँ मैले बनाएको छुइनँ दाइ, पोलिटिकलतिर चाहिँ मलाई इन्ट्रेस्टै छैन।
इन्ट्रेस्ट छैन,
तर यो आर्ट लाइनबाट, यो हाम्रो कला क्षेत्रबाट चाहिँ भोलिका दिनमा चाहिँ एउटा राम्रो मेकर भएर अगाडि बढ्छु भन्ने चाहना चाहिँ राखेको छु र सोच पनि राखेको छु। मलाई चाहिँ के लाग्छ भनेदेखि सुपर हिट सिनेमा बनाउनु भन्दा पनि यस्तो सिनेमा बनाउनु पर्छ जसले चाहिँ बनाउनु पर्छ अथवा बनाउँछु जसले चाहिँ समाजमा एउटा नयाँ सन्देश दियोस्, नयाँ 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 कुराको थालनी होस्, नयाँ सोचको थालनी होस्, नयाँ विचारको थालनी होस्, जस्तो त्यस्तो खालको चाहिँ मैले चलचित्र भोलि बनाउँछु जसले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ राम्रो काम गर्नमा चाहिँ उत्साहित होस्।
पर्छ अथवा बनाउँछु सन्देश दियोस्।
त्यसरी चाहिँ म एउटा मेकर भएर अगाडि बढ्छु भन्ने सोच बनाएको छु दाइ। अब काम गर्दै जाँदाखेरि भोलिका दिनमा गएर अब मैले बनाएको चलचित्रहरू हिट होला नहोला, तर जतिले हेर्नुहुन्छ, हिट नहुँदा पनि जतिजनाले हेर्नुहुन्छ, राम्रो बनाएको, राम्रो कुरा भनेको चित्र हुन्छ।
अनि एउटा सर्जकले सिर्जना गरेको कुराहरू सबै व्यावसायिक नहुन सक्छन्, तर जतिले जस्तै सिनेमा पनि कस्तो भने कुनै कुनै चलचित्रहरू बिस्तारै मानिसहरूको मस्तिष्कमा भिज्दै भिज्दै जान्छ। जस्तै हामीले धेरै सिनेमाहरू हेरौँ न, हामीले लाग्छ कि हामीले हाम्रो यो जीवनमा धेरै सिनेमाहरू हेरिसकेका छौँ, तर केही सिनेमाको प्रभाव हामीमाथि छ, अहिले पनि छ।
अहिले पनि छ, अहिले पनि छ।
नेपाली सिनेमाहरू सम्झिन्छौँ, ती कुसुमे रुमाल, वासुदेव, ती माइतीघर, ती चिजहरू सम्झिँदै सम्झिँदै आउँछौँ।
हो नि, हो नि दाइ, हो नि, हो नि।
जस्तै विदेशी सिनेमाहरूको पनि हामीले प्रभाव छ, किनभने विश्वको सिनेमाहरू हेर्नुपर्छ। विश्वको सिनेमा हेर्ने र आफ्नो सिनेमा बनाउने हो, आफ्नो मौलिक सिनेमा बनाउने हो। मौलिक सिनेमाप्रति नेपाली चलचित्र क्षेत्र कतिको अगाडि बढेको छ? अब सिरियल पनि भनौँ, मौलिक सिरियलहरू कतिको अगाडि बढेको छ?
हजुर, हजुर। मौलिक सिरियलहरूको, मौलिक विषयमा बनिएका सिरियलहरूको तुलना कुरा गर्ने हो भनेदेखि अलिक कमै छ, कमै छ।
कमै छ,
तर समसामयिक विषयलाई लिएर चाहिँ धेरै सिरियलहरू बनिरहेका छन् अहिले। अब मौलिकता त त्यहाँ नेपाली भनिसकेपछि आफैमा मौलिकता त त्यहाँ आइ रहि नै रहन्छ, आइ नै हाल्छ।
त्यो त रहि नै रह्यो, अवश्य नै आउँछ।
तर पनि अझै पनि मैले व्यक्तिगत मेरो धारणा भन्नुपर्दा दाइ, हामीले जति पनि अब चलचित्र क्षेत्रमा चाहिँ काम गर्छौँ, हामीले जति जे जे चिजहरू निर्माण गर्छौँ, चाहे चलचित्र होस्, चाहे त्यो सिरियल होस्, होइन, चाहे सर्ट मुभी भनौँ, जे भनौँ, यी सबै त्यसमा हामीले उठाउने कुराहरूमा मलाई के लाग्छ भनेदेखि यस्तो यस्तो भयो भन्ने मात्रै उठाउँछु क्या दाइ, अब के गर्ने त भन्ने कुरो उठाउँदैनौँ।
समाधान
समाधान पनि उठाइदिउँ न जस्तो लाग्छ क्या मलाई।
उठायो, समाधानलाई प्रस्तुत गरिदिउँ न।
जस्तै अब अहिले कुरै गर्नुपर्ने क्रममा चाहिँ अब सम्भव कतिको थियो होला, थिएन होला, हुन्छ होला, हुँदैन होला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा हामीले अब हिन्दी सिरियल, हिन्दी फिल्मकै कुरा गर्ने हो भने नायक भन्ने फिल्म हेर्नुहोस् त, अनिल कपुरको,
अहिले यो चुनावी माहौलमा बालेन शाह चाहिँ पब्लिकको बिचमा त्यो अनिल कपुर महानायक जस्तो देखिन्छ कि त्यो कस्तो त्यो सिनेमाको एउटा प्रभावमा होला,
होइन? देख, त्यो प्रभाव हेर्नु नि। अनि अब त्यो नायक भन्ने चलचित्रले समाधान पनि अलिअलि देखाइदिएको छ कि यसरी गर्न सकिन्छ समाधान भनेर।
स्पष्ट देखाइदिएको समाधान
अब कति होला मापदण्ड कतिपय होला, नसकिएला, तर पनि यसरी गयो भने सम्भावना छ है भन्ने कुरो त देखाइएको छ नि।
छ।
तर हामी नेपालीहरू त्यो सम्भावना देखाइरहेको छैनौँ। हामी बनाउँछौँ राष्ट्रिय चलचित्र पनि राष्ट्रिय हिसाब बनाउँछौँ हामीले, जस्तै यो पोलिटिकली चलचित्रहरू पनि बनेका छन् कतिपयहरू। यस्तो यस्तो भयो, के भन्छ, यस्तो गर्नु पर्थ्यो, यस्तो यस्तो भयो भन्ने खालको कुराहरू कसरी गर्ने भन्ने कुरा पनि देखाउनु पर्यो।
यस्तो गरेन, त्यसलाई समाधान कसरी चाहिँ चित्त भनेपछि अहिले हामी त्यहाँ पुगेका छौँ, यो छलफलले त्यहाँ पुगेका छौँ। हाम्रो मुख्य विषयवस्तुलाई पहिला त्यो उजागर गर्ने त्यहाँनिर कमजोरी भयो र विषयवस्तुलाई जब हामीले उजागर गर्छौँ त्यसलाई चाहिँ राम्रोसँग टेलिङ गर्न नसक्नेको कारण
गर्ने नसक्ने कारणले गर्दाखेरि हामी अलिकति खस्केका पछि परेर खस्क्यौँ।
अलिकति हामी पछि छौँ आम अरू देशका सिनेमाहरूभन्दा विषयभन्दा हामी छौँ।
हजुर हजुर हजुर
यो सही विषय हो। यो म यो निर्देशक समाजको अध्यक्षमा रहँदा, उपाध्यक्ष रहँदा र विभिन्न सङ्घ संस्थाहरूमा रहँदा मैले र मेरो साथीहरूले उठाएको आवाज यही थियो कि पहिला हाम्रो चाहिँ विषयवस्तुलाई एडप्ट गर्ने कुराहरू कमजोरी हुनु भएन।
हजुर गर्ने हो, हजुर
विषयवस्तु हामीले लिइसकेपछि त्यसलाई चाहिँ प्रेजेन्टेसन राम्रोसँग गर्नु पर्यो।
राम्रोसँग गर्नु पर्यो।
त्यो प्रेजेन्टेसन राम्रोसँग गर्नुको अर्थ के हो त भन्दा दर्शकहरू कन्भिन्स हुनु हो,
अस्ति एकजना साथीले, हाम्रै क्षेत्रको साथीले चाहिँ के भन्नुभयो भने मलाई एकदम छोयो त्यो कुराले। के भन्नुभयो भने हामी अहिले चलचित्र रोएर चलाइरहेको छौँ भने क्या,
रोएर नै।
होइन?
त्यसको अर्थ के हो? रोएर भन्नाको त स्क्रिनमा अर्थ
सुन्नुहोस् है, अब म बताउँछु, सुन्नु है। रोएर, जस्तो रोएर कसरी चलाइरहेको छौँ भनेदेखि चलचित्रमा चाहिँ दर्शकहरू जब जानुहुन्छ अनि दर्शकहरू एक दुईजना रुनुहुन्छ, त्यसपछि गएर हुँदा हुँदा दर्शकभन्दा बढी मेकरै रुनुहुन्छ, होइन भन्ने कुरो रोएर चलाइरहेको छौँ भनेर भन्नुभयो।
हुन्छ,
अनि उहाँले अर्को कुरा के भन्नुभयो भने हामी चलचित्र कलाकारहरूलाई रुवाएर चलाउँछौँ, कलाकार मात्रै रुइरहेका छन्, होइन? दर्शकलाई भित्रदेखि रुवाउनको लागि त सबभन्दा पहिला हामीले कथा त्यसरी बुन्दै लानु पर्यो नि त,
बुन्दै लानु पऱ्यो नि। हो,
होइन? अनि यसको यो अब नर्मल भाषाले हामीले भन्ने हो भनेदेखि कस्तो भने हामी मेकरहरूलाई के हो भने यो फुल राम्रो छ भनेको सबै थाहा छ कि यो फुल राम्रो छ भनेर थाहा छ, तर त्यो फुल कहाँ कहाँ राख्ने र कसरी माला उन्ने भन्ने कुरो ज्ञान भएन कि।
राम्रो छ फुल, बासना दिन्छ, लुक्स राम्रो छ, माला कसरी हुने,
माला उन्ने चाहिँ ज्ञान हुनु पर्यो दाइ।
हो,
माला उन्ने ज्ञान भएपछि त्यो माला राम्रो हुन्छ, त्यो फुलको पनि अर्थ रहन्छ र मालाको पनि अर्थ रहन्छ, देखिन्छ, होइन?
सुन्दर देखिन्छ।
हामीले फुल मात्रै छान्छौँ कि फुल छान्छौँ, फुल छानिसकेपछि त्यो फुल माला, त्यो मालामा त्यो फुल कहाँ राख्ने भन्ने ज्ञानै छैन हामीसँग।
हो, एकदम सही कुरा। यो मैले यो काम गर्दै जाँदाखेरि केही भारतीय राइटरहरूसँग नि हामीले वर्कसपमा बस्यौँ।
हजुर
जस्तै नेपालका मूर्धन्य स्रष्टाहरू जस्तै अब त्यो प्रताप सुब्बा, यस्ता व्यक्तिहरू जो स्क्रिप्टमा अनि स्क्रिप्ट डाइरेक्सनमा, अनि हामीले प्रकाश थापालाई पनि देख्यौँ, उहाँको सबभन्दा शैली व्यावसायिक चलचित्र बनाउने तर पनि नेपालीपनलाई लिएर बनाउने व्यावसायिक चलचित्र बनाउने भन्ने उहाँको धारणा।
हजुर हजुर
र पछिल्लो अवस्थामा शिव रेग्मीले त्यो विषयवस्तुलाई लिएर यस्तोसँग माला बुन्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो जे फुल मात्र टिपेर हुन्छ, माला बुन न राम्रो, अनि बल्ल फिल्म राम्रो हुन्छ, माला बुन।
अनि हो
यही शब्द हाम्रो अग्रजहरूले पनि सुनाउन्थ्यो, समकालीन साथीहरूले पनि सुनाउनुहुन्छ र केही विदेशी जो राइटरहरू हुन्छ, डाइरेक्टर हुन्छ, उहाँहरूले पनि त्यही कुरा सुनाउनुहुन्छ।
हजुर
भन्छ हामीसँग त विषयवस्तु फुल बगैँचामा थुप्रै छन्, तर टिपेर
थुप्रै छ, होइन? टिपेर माला उन्न जानिरहेको छैनौँ हामीले।
हामीले एउटा फुल एउटा टिप्छौँ अनि अर्को फुल त्यसलाई म्याच नहुने खाले अर्को फुल टिप्छौँ अनि बुन्न कोसिस गर्छौँ।
त्यो छ बुनेको खोज्छौँ। अनि त्यो हामीलाई चाहिँ त्यो त्यो माला त्यति उत्कृष्ट देखिरहेका छैनौँ, लागिरहेको छैन क्या हामीलाई।
यो त ठ्याक्कै बढी सिरियलमा बढी आउँछ अरे नि त यो त।
सिरियलमा पनि आएको छ।
सिरियलमा कस्तो भने अब ए भुइँ गएर चाहिँ सुटिङमा कलाकारलाई डायलग दिउँ न, भुइँ गएर कुरा गरौँला विषयवस्तु भनेर केही पनि नभए एकचोटि ल तपाईँ बोल्ने तपाईँले बोल्ने भन्ने भनेर त्यसरी माला बनिरहेका हुन्छन्।
हजुर हजुर हजुर, सिरियलमा पनि धेरै छन् यस्तो।
त्यो धेरै छन् त्यो चाहिँ।
हजुर,
यसको यो समाधान को पक्ष के छ त, के लाग्छ?
डेडिकेसन, लगनशीलता, लगनशीलताको कमजोरी हो।
लगनशीलता
हामी नेपालीहरू के भइरहेछौँ अहिले भनेदेखि तात्तै खाउँ जल्दै मरौँ भने जस्तो भएको छ।
मरौँ
हामी रिजल्ट चाँडै खोज्छौँ, चाँडै मान्छे तुरुन्तै।
तुरुन्त चाहियो।
हेर्नु न अहिले भाइरलका हेर्नु त ल, हामी आइहाल्नु पर्यो, भाइरल भइहाल्नु पर्यो भन्ने खालको कुराहरू हेर्नु है।
युट्युबमा हाल्ने बित्तिकै आउनुपर्छ, टिकटकमा हाल्ने बित्तिकै आइहाल्नुपर्छ,
अब सबैजनाले मलाई भाइरल भन्नुहुन्छ कि बिनोद श्रेष्ठ अहिले भाइरल छ, एकदमै चल्यो।
भाइरल छ
त्यो भाइरल भनेको के मैले बुझिरहेको छुइनँ।
त्यो गलत, त्यो
भाइरल त अहिले भर्खर आएको पनि त चलेका छन्, मैले भाइरल छन् नि।
एउटा सानो एउटा टिकटक बनाउने भाइरल भइरहेको हुन्छ नि त, त्यो त
अब त्यो सानो टिकटक बनाउने भाइरल र म यो कला क्षेत्रमा चाहिँ 28-30 वर्षको दुःख गरेर आयो चाहिँ मलाई चाहिँ दर्शकहरू रुचाइदिएर चाहिँ सबैले रुचाइदिएर चाहिँ मैले पाएको कामले हुने भाइरल त्यो फरक छ त्यो।
फरक छ। हो, यो बुझाइमा फरक हो। एउटा जेन्युन कलाकार जो कि मञ्चन गरिरहेको छ, एकदम आत्मैदेखि डेडिकेटेड भएर लागिरहेको छ, त्यसको मूल्याङ्कन र हिजो एकजना पनि कसैले एउटा गीतमा नाच्यो अथवा केही शब्दहरू त्यस्तै किसिमको चाहिँ शब्दहरू बोलेर युट्युब के अरे अब टिकटकमा अथवा फेसबुकमा हालेर त्यो भाइरल, अनि तुलनात्मक तरिकाले हेर्दाखेरि रिस उठ्छ, कहिलेकाहीँ
हजुर, टिकटकमा यो हालेर भाइरल तरिका हेर्ने भने अनि रिस उठ्छ भन्दाखेरि पनि हाँस उठ्छ भाइ।
हाँसो उठ्छ भित्रभित्र के कुरा गरेको होला जस्तो लाग्छ।
मलाई हाँस उठ्छ किन के होला, कस्तो होला, यो भाइरल भन्ने शब्द के हो, किन यसलाई भाइरल भनिएको, किन मान्छे भाइरल हुन चाहन्छन् होइन, राम्रो काम गरेर किन भाइरल हुन चाहँदैनन् होइन,
शब्दको हिसाबले त भाइरल भनेको त अब भाइरसको भाइरल हो नि त्यो त, भाइरस फैलिरहेको छ जाने भन्ने भन्छ नि, त्यो त अलिक गलत ठाउँमा गलत शब्दहरूको प्रयोग गरिरहेछ, मानिसहरू होडबाजी गरिरहेछन् भाइरल बन्ने
भाइरल अन्त त्यो। अनि यहाँ चाहिँ अब एकदमै होडबाजी छ अहिले भाइरल कसरी हुने भन्ने कुरामा। अनि अब यो आध्यात्मिक कुराहरूतिरबाट सोच्ने हो भने पनि मलाई लागेको कुरा चाहिँ के भने अब युगको अन्त्य अलिक नजिक नजिक आइरहेको हो कि,
भनेपछि अब यो कलियुगको अन्त्य नजिक नजिक
कलियुगको के अन्त्य नजिक नजिक आइरहेको हो कि, किनभनेदेखि अब हेर्नु न औसत आयु नै हामीले अहिले हेर्ने हो भनेदेखि मानवको आयु औसत आयु नै घटिसक्यो होइन,
घटिरहेछ त, नेपालीको आयु घटिरहेछ।
घटिरहेछ। भनेपछि अब यो युगको अन्त्य आएकोले गर्दाखेरि पनि मान्छे चाहिँ ए सबै चिज चाहिँ एकैचोटि गरौँ, सबै चिज एकैचोटि चाखौँ, सबै चिज एकैचोटि जानौँ भन्ने खालको त्यो हतारमा चाहिँ मान्छे छन्, हसमा छन् कि मान्छेहरू जस्तो मलाई फिल हुन्छ।
हतार अनि हताश।
अनि अब यो के हो दाइ, म त कुरै बुझ्न सकिरहेको छैन। अब अहिले जे होस् म यति नै खुसी छु कि मैले जुन अपनाएको पेसा छ यो पेसामा लागेर चाहिँ दर्शकहरूको माया पाइरहेको छु। मैले गरेका कामहरूलाई दर्शकले मन पराइदिइरहनु भएको छ, रुचाइदिइरहनु भएको छ। म व्यस्त छु भनेपछि म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु। म यसैमा खुसी छु दाइ।
अघि आध्यात्मिक कुरालाई उठाइहाल्नुभयो,
हजुर
मलाई नि उठाउँ उठाउँ जस्तो लागिरहेको थियो, विषयवस्तु तपाईँबाट सुरुवात भयो, खुसी लाग्यो।
हजुर
एउटा कलाकारलाई उसको जीवनमा, उसको चाहिँ स्ट्रगल लाइफमा र उसले प्रस्तुत गर्ने चाहिँ कलामा एउटा आध्यात्मिक जीवनको, आध्यात्मिक एउटा लगावको चाहिँ कतिको प्रभाव पर्छ, केही भोगाइ छ?
हजुर हजुर, यो त कलाकारलाई मात्रै होइन, यो सारालाई आवश्यक छ। आध्यात्मिक चिन्तन त हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ आध्यात्मिक। यहाँ त आध्यात्मिक चिन्तन भन्ने बित्तिकै भगवान्प्रति पूर्ण रूपमा समर्पित हुने कुरालाई भन्छन् मान्छे, भन्छन् होइन नि।
मात्रै भन्छन् त्यो होइन, होइन।
आध्यात्मिक भनेको त
भगवान्ले के भन्नुहुन्छ अब रे भने नि, अब म अलि आध्यात्मिकतिर झुकाव भएको कारणले गर्दाखेरि भगवान्सँग नजिक हुनको लागि आँखा चिम्लिरहनु पर्दैन, आँखा चिम्लेर पलेटी कसेर चाहिँ ध्यान बस्नै पर्दैन।
पर्दैन,
यदि तिमीले चाहिँ मनमा छल कपट पाप केही नसोचिकन मलाई आँखै खोलेर सम्झ्यौ भने पनि म तिमीसँग हुन्छु भन्छन् क्या।
सँगै हुन्छ, तर स्वच्छ मनले चाहिँ त्यो एट्याचमेन्ट चाहिँ आफै बढ्छ।
स्वच्छ भनेर सोच्नु पऱ्यो, एट्याचमेन्ट चाहियो। त्यो महसुस गर्न सक्ने क्यापेसिटी चाहिँ हामीमा हुनु पर्यो।
त हामीमा छ त्यो, तर त्यसलाई हामीले चिन्न नसकेर ओझेलमा पारेको छौँ र अन्य कुरा युज गरिरहेको छैन, त्यसलाई हामीले चाहिँ ओभरल्याप गरिरहेका छौँ र अन्यतिर भड्किरहेका छौँ हामी चाहिँ।
युज गर्न सकिरहेको छैन। हो ती कुराहरू। अनि त्यही हो, अब मैले भने नि जसरी अब हामी चाहिँ भगवान् आध्यात्मिकतिर झुकाव राख्ने, चिन्तन गर्ने भन्ने बित्तिकै पहेँलो लुगा लाउनुपर्छ, दिनदिनै मन्दिर जानुपर्छ, होइन भन्ने खालको सोच होइन, त्यो अब दारी पाल्नुपर्छ
दारी फाल्नुपर्छ, जस्तै सन्यास लिने भन्ने बित्तिकै घर छोड्नुपर्छ।
भन्ने खालको कुराहरू आउँछन् नि, ती होइन
त्यो वैज्ञानिक ती अलिकति रूढिवादी कुराहरू भए।
अहिले हामीले जस्तो हजुरले प्रोग्राम चलाइरहनु भएको छ होइन, म आएको छु, हामीले अब कर्म गरिरहेको हो नि त होइन, यो कर्म नै हाम्रो तपस्या
कर्म आफ्नो कर्मसँग जोडेको छ नि, तपस्या हो नि, त्यो आध्यात्मसँग जोडियो, आफै एट्याचमेन्ट जोडिन्छ।
हो, जोडिन्छ हाम्रो यही नै हो। अहिले यो कलियुगमा चाहिँ रुखमुनि गएर ध्यान बस्नै पर्दैन, हामी यो ध्यानै बसिरहेको हुँदै
एकताका थियो, म त चितवनमा बस्ने, अनि त्यहाँ देवघाटमा होइन देवघाट घुम्न जान पर्यो भनेर अलिकति हाम्रैभन्दा अग्रज मान्छेहरूले भन्यो भने ल यार यो त अहिले देवघाट जाने कुरा गर्छ, के हो त जोगी हुन लाइस क्या भनेर भन्थ्यो कि।
चाहिँ क्या
तर होइन रहेछ त्यो चाहिँ।
होइन।
देवघाट त्यस्तो तीर्थस्थलमा जानु, त्यस्तो पब्लिक प्यालेसमा जानु
एउटा आध्यात्मिक चिन्तनले चाहिँ के गराउँछ भन्नेलाई हामीलाई हाम्रो जीवनलाई सहजतामा परिणत गरिदिन्छ, एकदम सरल सहजतामा परिणत गरिदिन्छ, हामीमा महत्त्वाकांक्षीको लेभल घटाइदिन्छ आध्यात्मिक चिन्तनले होइन।
सरल
अब नभएदेखि हामी चाहिँ आध्यात्मिक चिन्तन हाम्रो भएन, आध्यात्मिकतिर लगाव भएन भने चाहिँ हामी बढी महत्त्वाकांक्षी हुन्छौँ, अरूको देखासेखी गर्न थाल्छौँ होइन। अरूको देखासेखी गर्न थाल्नु भन्नु नै हामीले आफूलाई दुःखी बनाउनु हो, त्यो दुःख त किन दिनु हो।
दुखी बनाउनु हो, आफैमा पीडा दिनु हो त्यो चाहिँ
अब म यहाँ अहिले हजुरको म यहाँ प्रोग्राममा आउने भन्ने बित्तिकै अरूको मैले हेर्ने हो भनेदेखि मेरै चाहिँ क्याटेगोरीका व्यक्तिहरूलाई हेर्ने भने कसैले त्यो सुट टाई साई लगाएर आउनुहुन्थ्यो होला प्रोग्राममा होइन, आउनुहुन्थ्यो होला, कसैले लेदरको ज्याकेट लगाएर आउनुहुन्थ्यो होला, किन जानु पऱ्यो त, सर्ट छ त, ठिक छ त, यो
होइन। त्यो अनि कलाकारमा आफै आफै सुसज्जित व्यक्ति हो, त्यसलाई बाहिरको आवरणको कुनै पनि आवश्यकता छैन।
एउटा सर्ट लगाएर आयो त भयो त गयो त नि, चाहिँदैन चाहिँदैन
एकदमै गौतम बुद्धलाई सम्झिनुपर्छ हामीले चाहिँ, गौतम बुद्धलाई सम्झिनुपर्छ।
चाहिँदैन।
गजबको एउटा चाहिँ विश्वलाई शान्तिको एउटा चाहिँ लाइनमा ल्याउने एउटा गौतम बुद्धको दर्शन
मलाई अर्को कुरा चाहिँ हाँस उठ्ने दाइ एउटा कुरामा कुरै आयो, हामी अब यो क्षेत्रमा लागिरहेछौँ, कलाकार भन्ने बित्तिकै हामी यहाँनिर चाहिँ यत्रो ब्रासलेट लाउनु पर्ने रे, यहाँ कुण्डल लाउनु पर्ने रे,
गर्नुपर्ने, अनि मिडियामा आएर चाहिँ के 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 बोलिरहनु पर्ने,
पर्ने रे होइन, यत्रो सिक्री लाउनु पर्ने रे होइन, चाहे होस् या नहोस्, अब ओरिजिनल नभए पनि डुप्लिकेट किनेर लाउनु पर्ने, किन गर्नु पर्यो दाइ?
लगाउनु पर्ने रे, डुप्लिकेट भयो भने लाउने, एकदमै हो, ओरिजिनल डुप्लिकेट लगाउने छैन छैन।
यो आवश्यक छ दाइ भन्नु त छैन नि। मसँग भएको प्रतिभा, मसँग भएको कला मैले चाहिँ अन the spot काम गर्दाखेरि, मैले त्यो चरित्रमा, मैले त्यो चरित्र चित्रण गर्दाखेरि मेरो प्रतिभा त्यहाँ छोडे त भयो त गयो त, मेरो गहना नै त्यही हो
ओ मुख्य एकदम सही विचार, एकदम एकदम गहना थियो।
होइन भन्नु त।
जस्तो अस्ति मैले एउटा चाहिँ अध्ययन गर्दै जाने क्रममा एउटा बेलायतमा एउटा चाहिँ एउटा टाइम एउटा चाहिँ टिमले एउटा ब्याङ्कको चाहिँ सुनै सुन सबै चोरिदिएछ अरे कि, थुप्रै लगभग 4-5 टन सुन चोर्यो, सुन कहाँ गायब भयो होइन।
हजुर
अनि त्यो चाहिँ सुन राज्यले फेला पार्न सकेन, नपाए त्यो त्यस भइसकेपछि मान्छेहरूमा के पऱ्यो भने त्यो सुन चाहिँ त पगालेर त्यो कन्भर्ट गरेर अरू अरू चाहिँ गहनाहरूमा प्रयोग गरेको भन्ने कुराहरूको तथ्याङ्क निकालियो।
हजुर
त्यहाँ चाहिँ निकालेपछि त्यहाँ चाहिँ बेलायतमा त्यो सुन लाउने मान्छेहरू कमी भयो अरे कि, कोही लगाउँथे नि सुन, अनि त्यही सुन जस्तो रहेछ है यो पगालेको सुन यही हो क्या हो, चोरी भएको सुन यही हो क्या भन्ने हो।
हजुर
एक किसिमको हल्ला भइसकेपछि 95% मान्छेहरूले गहना लाउनु छोड्यो। त्यो 5-7 वर्षसम्म गहना नलागेको लेडिजहरू पुरुषहरू औँठी औँठी लाउनु छोड्यो अरे, त्यस्तो भएको थियो रहेछ।
हजुर
भनेपछि केही पनि होइन यो चिज, आवरण हो यो चाहिँ होइन।
ए आवरण
त्यो देखाउनु पर्ने भनेको त मुख्य चाहिँ आफ्नो भित्रको कला हो, आफ्नो सिर्जना हो, र अनि सबैभन्दा ठुलो मानवता हो, मानवतालाई कहाँनिर पस्किने भन्ने कुरा रहन्छ।
मानवता आफ्नो क्षेत्रमा, आफ्नो काममा, आफ्नो पेसामा चाहिँ इमान्दार हौँ। अब बाहिरी देखासेखी, अरूको देखासेखी र महत्त्वाकांक्षी नहौँ,
समष्टिगतमा अब हामीले देखेको एउटा कलाकारलाई चाहिँ आध्यात्मिक चिन्तनको एकदमै आवश्यकता छ।
एकदम आवश्यक छ।
यो आध्यात्मिक चिन्तनको बढ्दो रूप चाहिँ ती हाम्रा देशका लिडरहरूमा नै भइदिएको भए राम्रो हुन्थ्यो। आध्यात्मिक चिन्तन भइरहेको उनीहरूमा अलिकति भए पनि एउटा सकारात्मक सोच आउँथ्यो, धेरै पैसा गोदाममा लुकाउने विचारहरू आउँथेन।
हजुर, सकारात्मक सोच आउँथ्यो, आउँथेन।
भनेपछि यो आध्यात्मिक चिन्तन एउटा कलाकारको लागि, एउटा राइटरको लागि एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरो हामीले एउटा छलफलबाट निकाल्यौँ। एकदमै व्यस्तताको बावजुद पनि तपाईँले एउटा टाइम दिनुभयो।
हजुर
समष्टिगत हाम्रो टेलिभिजनको टिमबाट हार्दिक हार्दिक धेरै धेरै धन्यवाद टक्राउँछु।
हजुर
र अनि भोलिका दिनहरूमा कलाकार सङ्घको चुनावमा चाहिँ पक्कै पनि तपाईँको उपस्थिति हुन्छ होला।
हजुर हुन्छ।
चुनाव नजिक आउँदैछ, कलाकार सङ्घको चुनावमा सकिन्छ भने तपाईँले एउटा कार्यभार, एउटा चाहिँ जिम्मेवारी लिनु होला, नसक्यो भने पछाडिबाट सपोर्टिङ गर्नेको लागि बिनोद श्रेष्ठ कर्तव्य पालना गर्ने एउटा व्यक्तित्व हो, सपोर्टिङ गर्न पछि नहटिदिनुहोस् र उज्जवल भविष्य को म कामना गर्छु।
हजुर त्यो त मेरो कर्तव्य रहन्छ। हजुर
साथै एउटा चाहिँ स्क्रिनमा, युट्युब र टेलिभिजनको स्क्रिनमा एउटा महानायकको एउटा उपाधि प्राप्त गर्दै आउनुभएको छ, यसलाई एकदमै कायम राख्नुहोला। मेरो तर्फबाट हार्दिक हार्दिक बधाई, धन्यवाद, धन्यवाद।
हजुर हजुरलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। तपाईँहरूले धेरै धेरै माया गरिदिनु भएको छ मलाई, मेरो कामलाई रुचाइदिनु भएको छ, माया गरिदिनु होला। आज दाईको कारण म आज तपाईँहरू सामु एउटा मेरो मनमा लागेका दुई चार शब्द पोख्ने मौका पाएको छु। दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टेलिभिजनका सम्पूर्ण इन्टायर टिमलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् त, धेरै धेरै धन्यवाद। कार्यक्रम विवेचनामा यस्तै देशभित्रका र विदेशमा रहेका नेपालीहरू उत्कृष्ट व्यक्तित्वहरूलाई उपस्थित गराई उहाँहरूको अन्तर्मनसँग चाहिँ कुराकानी गर्ने, एउटा विचारका कुराहरू गर्ने, राष्ट्रियताको कुरा गर्ने, कलाकारिताको कुरा गर्ने एउटा यो प्लेटफर्मलाई म निरन्तर अगाडि बढाउनेछु र कार्यक्रम विवेचना हेरेर एउटा चाहिँ सुझाव, एउटा सल्लाह, यसमा भएका कमी कमजोरीहरू पनि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ पस्किदिनु होला। हामीले त्यो कुराहरू ग्रहण गर्नेछौँ र भोलिका दिनहरूमा यो कार्यक्रमलाई अझ सुधार गरी राम्रो बनाउने प्रयास गर्छु म। सम्पूर्ण टिमको तर्फबाट धन्यवाद, नमस्कार।